यति बेला कमल रावत स्मृति खुल्ला क्रिकेट प्रतियोगिता अन्तर्गत फाइनल म्याच भइराखेको छ।
बिचमा बल थियो, क्याचको सम्भावना थियो, तर फिल्डर क्षेत्रको अगाडिको पछाडि भएको कारणले मिस हुन पुग्यो।
कमल बजार र मङ्गलसेन दुईटा टिमबीच निकै नै रोमाञ्चक खेल भइराखेको छ। फाइनल म्याच हो र यति बेला यसअघि 116 रनको टार्गेट दिएको छ मङ्गलसेनले।
ज्ञानेन्द्र बोगटी पाँचौँ ओभर लिएर आउँदैछ।
अहिले ब्याटिङ गरिरहेको छ कमल बजार र 4 विकेट गइसकेको छ कमल बजारको। पक्कै पनि खेल निकै नै चुनौतीपूर्ण छ। कमल बजार यसरी नै विकेट झर्ने हो भने निकै सम्भावना, तर भन्न सकिन्न, क्रिकेटको अन्तिमसम्म पनि सम्भावना रहन्छ र लगातार छक्का र चौका यो आवश्यक छ।
ज्ञानेन्द्र बोगटी
यति बेला निकै नै राम्रो सर्ट प्रहार कमेन्ट्री, यो पक्कै पनि 6 रन भएको छ।
एकदमै राम्रो सर्ट लङअनको क्षेत्रमा 6 रनको लागि एकदम उत्कृष्ट सर्ट भरत जोशीबाट।
यति बेला छक्का गएको छ।
यससँगै आयोजकको स्कोर भएको छ 32 रन।
भरत
पावर प्ले सकेको छ।
पावर प्ले सकियो, 5 ओभर सकियो, अब 10 ओभर बाँकी छ, 15 ओभरको खेल हो।
5 ओभरको समाप्तिमा आयोजकको स्कोर रहेको छ 32 रन। यसै गरी नयाँ बलरको रूपमा आएका छन् मङ्गलसेनबाट लालु साहनी,
मङ्गलसेनबाट लालु साहानी, स्ट्राइकमा दिनेश ओड।
स्ट्राइकमा छन् दिनेश ओड।
खेल निकै नै रोमाञ्चक।
पावर प्ले सकेको छ। पावर प्लेको खेल सङ्ख्यासँग आयोजकको स्कोर रहेको छ 36 रन।
पावर प्ले सकेपछि अब पावर प्लेमा 36 रन लिनु मात्र सफल भएको छ। अझै 116 रनको टार्गेट पुर्याउन पर्नेछ।
लालु साहनी छैटौँ ओभरको पहिलो बल लिएर आउँदैछन्।
बलिङ राम्रो
वाइड हुन पुगेको छ। यो समय यसै गरी अम्पायरको इसारा अनुसार बाउन्स हुने भएको छ।
Bounce bowling.
यससँगै आयोजकको स्कोर रहेको छ 33 रन।
आयोजकको स्कोर 33, कमल बजारले 33 रन जोड्न सफल भएको छ।
पावर प्लेमा पहिलो पारीमा मङ्गलसेनको स्कोर पनि रहेको थियो 33 रन। आयोजकको स्कोर पनि रहेको छ अहिले 33 रन।
खेलाडीहरू र केही दर्शकहरू र कमेन्ट्री बक्स। बलिङ केही झुक्क्याएका छन्।
लालु।